बाउ बिरामी छन् अनि त्यसैमा फेरि ऊ पनि छ के अरे घरतिरको त्यसै छ दिदी। अनि बा बिरामी।
कता गयो?
ए बाबालाई झन् आउनुहोस् भनेको खै निको भयो भन्दै हुनुहुन्थ्यो, आमाले पठाइदिनुहोस् भनेको खै।
अब भनेको मान्दैनन्। मैले भने उसले गोपालले फोटो खिचेको है त बाको एउटा मान्छेको अवतार थिएन, छाला लिएर हातले बेरिया थियो। मैले गोपालले पठाइदिएँ। बरु उताबाट आउने भाडा नदिए, हामीले बरु यतै दिन्छौँ, गोरेलाई लिएर आउनु भनेपछि गाडीमा सघाइदिएपछि भन्दै भनेको के अरे।
उनीहरू यिनीहरू दुई भाइले त गरेका थिएनन्, मैले गरेको थिएँ।
अब
कता कताबाट यहाँ पैसा पनि भ्याइएको थियो। त्यहाँबाट सीतालाई उहाँ गोलकोट इन्द्रालाई ल नै इन्द्रा सीताको नम्बर दिएर त्यहाँ जोडेर हजुरबासँग कुरा गर्नु पर्यो भनेको। कहाँ सुन्नु रहन्छ बाले। अनि आमालाई सोधेको, कमसेकम जानकारी त गराउन पर्छ बुहारीहरूलाई, अनि छोरीहरूलाई जानकारी गराउने अनि बुहारीहरूलाई जानकारी नगराउने। अनि कर आमासँग
त्यो लिएर आउँछ पठाइदियो भन्दाखेरि चाहिँ केटी आउँछ र त्यहाँ केटी टिका आउँछन् भन्थ्यो कि त्यहाँ
अब भनेको गोपालले पनि फोन गरेको छैन भन्थ्यो के अरे।
भने पठाएको थिएँ।
अब फोन गर, बा बिरामी भएर यस्तो भएछ भने अर्को ठुलो मान्छेलाई त भनेर साथ दिन्छ छैन, तिम्रो दुइटाले कुरा गर। मैले त भने अब मैले लिएर राख्न पनि अब मान्दैनन्, बा आमा चाहिँ मान्दैनन्, अब तिमीहरूको विचार गर भनेको के अरे। अस्ति त्यहाँबाट निको भएर ऊ भएछ भने हिजो फोन गरेको थिएँ, अब निको नभए पठाइदिए भएको रे आमा बालाई चेकअप गराउने, औषधि सौषधि 1-2 महिना बसेर जान्छन् भनेको। अब ए बा नभए हातै भाँचिए जस्तो हुन्छ, कहाँ हुने, अनि निको भएर हिँडिआछन् अनि गोरुलाई घाँस हाल्न लहन् भन्नुहुन्थ्यो।
अब सक्दा नि सक्दैन, एक हाल गोरु बेचियो भनेको के खै।
त्यो मैले गोपाललाई भनेको, अब गोपालले खासै वास्ता चासो नलिए जस्तो माने के अरे। अब खै के गर्ने गर्ने त नि, अब बुढाबुढीहरूले घर छोड्न सक्दैनन्, छोड्नै खोज्दैनन्, हामी मात्रै कराएर छोराहरू चाहिँ भनेर के गर्ने र।
ए
म त अस्ति आमालाई भनिदिएको, अब त्यो हाम्रो मायाले जति नै गरियो, अब चाहिँ अब तिमीलाई बस्नै मन लाग्दैन भने के गर्ने र मैले त अनि भनेर भनेको थिएँ के अरे आमालाई। तिमीहरू बस्ने छ भने दाइले सल्लाह गरे अनुसार बा आमा त्यहीँ बस्छन्, अब परुवा नै बस्छन्, अब दिदीहरू पुसाइँहरू नजिक छन्, दाजुभाइहरू पनि नजिकै छौँ, त्यसो गर्दा बा आमा त्यहाँ बस्छन्। तेरा त खै हेर्दाखेरि तेरा बस्ने जस्तो माहौल त देखिनँ मैले भन्थेँ कि दाइले। अब गोपालले पनि त्यस्तै छ त नि, के भनौँ के नभनौँ, यिनीहरूको आन्तरिक कुरा चाहिँ बुझ्नै सकिन्न।
के हो के हो त नि, सँगै पर्छु म।
हजुर, नत्र अब मैले त भनेको उतिखेर पनि भनेको हो, हामीलाई अब नपुग्ने केही छैन,